2 दर्जन रोटी।
पाइन्न यतिको गाह्रो।
अलि नुन पुगेन क्या, किन बोल्नु नि गाह्रो भयो त।
जति
यो पनि खाने हो यो बेलुका है। नमस्ते साथीहरू, आज पनि म तपाईँहरू समक्ष शुभ बिहानीको साथसाथमा नयाँ दिनको साथमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु भने आशा छ तपाईँहरू सन्चै आरामी हुनुहुन्छ होला। म पनि सन्चै आरामी छु साथीहरू। सो आज चाहिँ विशेष गरी हाम्रो एकादशीको व्रत रहेको छ। सो त्यसकै भिडियो चाहिँ आज बन्नेवाला छ साथीहरू। सो आजको भिडियो के कस्तो रहेको छ भन्ने कुरो तपाईँहरूले माथिको थम्बनेल, टाइटल अनि हाइलाइट्स सबबाट थाहा पाएर आइसक्नुभयो। सो भिडियो हेर्दै गर्नुहोला साथीहरू। आजको भिडियो त्यही नै रिलेटेड रहेको छ, त्यही नै डेली भ्लग अन्तर्गत त्यही नै रहेको छ। सो यहाँ छोरो चाहिँ बिहानै बिहानै उठेर हेर्नु न, छोरो बिहानै बिहानै उठेको छ भने अहिले चाहिँ बिहानको लगभग 7:24 भइसकेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै उज्यालो मस्त भइसकेको छ साथीहरू। सो त्यही हो, पुरा बेड पनि पुरा ड्याङ्गडुङ्ग, छोराले पुरा बिगारेकोतिर त्यही हो। अनि यो फोनको कभर चाहिँ पुरानो भएछ साथीहरू, अब यसलाई चेन्ज गर्नुपर्ने अवस्था छ। सो त्यही नै हो। अनि छोरो के गर्नु छोरो है भनिदेऊ त, भनिदेऊ न के गर्नु, ड्रइङ बनाउला हो?
होइन।
हो र? यो के बनाएको यिनीहरू? यो भाँचेछ, छोरोले भाँचेको त्यो। अनि डस्टर मार्कर नि रहेछ। अनि यो के हो? यो गोलो नि रहेछ, ब्ल्याक है। अनि उता त के के रहेछ र त्यो बेडको पछाडि केर्नु हुँदैन है त्यसरी, त्यो ब्याड ह्याबिट हो, अबदेखि नकेर है। उता व्हाइट बोर्डमा लेख्नुपर्छ, व्हाइट बोर्ड यहाँ छ, आऊ त ऊ यहाँ। हजुर
यस्तो खै, यस्तो खै,
छैन नि छोरो, हरायो नि।
कहाँ गयो?
सो खोइ कता ड्याम्पिङ साइडको होला छोरो, हरायो नि, हरायो। अनि यो तेल, यो के हो छोरो, यो के हो यो?
यो कान लगाउने हेलो।
ओहो, हेयर आइल हो, हेयर आइल। ओके ल ल ठिक छ, ओके ल। गुड मर्निङ अल भन्नु त,
Good morning all.
welcome to our
Welcome to our new day, new vlog.
new day new vlog. ल ल सर, आऊ उता जाउँ, किचनमा जाने नजाने, यहीँ बस्ने हो? हो हेर्दै गर्नु होला। एकादशीको लागि के बन्दैछ बुढी? रोटी हो? किन बोल्नु नि गाह्रो भयो त?
हो भने।
हो र? अनि के के खान्थ्यो रोटीसँगै आज? पिँडालु खाने? ओके, पिँडालु त हिजै खाने है। यो पनि खाने हो यो बेलुका है। तरकारी चाहिँ बेलुका खानुपर्ने हुन्छ। दुध खानु मिल्छ मिल्दैन आज?
मिलिहाल्छ।
तातो पानी भएछ, तातो पानी खाऊँ।
ल्याउनु पऱ्यो।
ओहो, यो घरबाट ल्याएको सही डिस छ नि है। यो कहिले खाइछ नि बुढी यत्रो न? यो टमाटर अचार कहिले खाने? ठिक छ ठिक छ। ओके, क्या जोले फुल रहेछ है।
फुलेन यहाँ तपाईँले रोटी बनाउनु।
हो र? त्यो रोटीलाई लाज लाग्यो क्या, क्यामेरा फेस गर्न गाह्रो भएर हो। ओके, कतिवटा पाएको एउटा हो? ए यहाँ टन्नै पाइसकेछ नि त, एक नयाँ रोटी पाइसकेछ ल। ओके, अझै यहाँ बनाउनै पाइन्छ। अनि यहाँ त यो के हो, नुन?
सुन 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 पिठो हो क्या?
यो पिठो हो? के को लगाइरहेको त पिठो? आज खै त अनि बिहान नै धुप बत्ती बाले खै त?
बाल्नु न तपाईँले बाल्नु भने चाहिँ के हेरेर बसिरहेको?
ए मैले बाल्नु हो नि, 5 दिन मजाले बाल्नुहुन्छ अरे।
हुन्छ, तपाईँले जान्नुहुन्छ।
कसले गर्ने? हुन्छ, आज गर्नु भइहाल्यो नि।
हुन्छ,
हुन्छ हौ बुढी, हुन्छ
तपाईँको त भइहाल्छ नि।
ल। त्यही हो, हेर्दै गर्नु। बिहान बिहानै चिया र यो रोटी खान लगाएको खाजा। ओहो छोरो,
हजुर।
खाना खान हो? खाना खाएर कहाँ जाने? स्कुलमा त होला नि। ओहो, के दुध घिउ अनि त्यहाँबाट ओरिजिनल राइस। अनि स्कुलमा जाने हो छोरो खाना खाएपछि हो? अनि अझै त्यहाँ बनाउने ए बस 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 बस।
यो ड्याडी के भन्यो?
यो भाँच्यो नि छोरोले, पङ्गल नै भाँच्यो। यहाँ साग त्यो भरेको लागि।
कालो।
ओके अलराइट गाइजहरू, अब चाहिँ हाम्रो नास्ता भन्दा नि खाना खाने बेला आइसकेको छ। सो खाना पनि आज चाहिँ मस्त आनन्दले चाहिँ यो चाहिँ पिँडालु रहेको छ। पिँडालु ट्याक्क हामीले बनाएका छौँ आज एकादशी होइन। अनि मलाई चाहिँ आलु पनि रहेको छ, यो सानो सानो आलु, यो चाहिँ भुन्टी आलु। अनि यता चिया मस्त पाक्दैछ। So as you can see. अनि यहाँ हाम्रो 2 दर्जन रोटी पनि पाकेको छ बिहानै बिहानै।
जानु।
सो अघि नै मैले तपाईँहरूलाई देखाएको छु। अब यो खाने बेला भइसकेको छ। अनि यतातिर चाहिँ हाम्रो बत्ती पनि हामीले चाहिँ बालिसकेका छौँ। हामीले भन्दा नि मैले बालेँ भनौँ न। अनि त्यही हो। अब हामी तिनजना चाहिँ आज के गर्दैछौँ भन्दाखेरि हामी आज सादा फलाहार भन्दा नि भनौँ न, सादा खाएर चाहिँ अब खासै अब नुनिलो त खानु नहुने हो, तर म चाहिँ नुनिलो नखाइकन अलिकति बाँच्न सक्दिनँ, बाँच्न त किन नसक्नु। सो अब म चाहिँ नुनिलो चाहिन्छ अलिकति, त्यही भएको हुनाले नुनिलो आलु बनाएको छौँ। अनि यता 2 दर्जन रोटी, अनि यता पिँडालु, अनि पिँडालुसँगै नुन पनि अलिकति चोर्नु भए फाइदा हुन्थ्यो। तिमुरको अचार, तिमुरको अचार बनाउनु।
व्रत बसिरह नुनको मात्रै कुरो गर्छु। बनाउँछु यहाँ। तपाईँ खानु खान्छ?
अनि व्रत तिमी बस्यो त म बसेँ होइन त, म नि खाएर बस्छु व्रत।
खानु खानु तपाईँ
साथीहरू म चाहिँ खाएर बस्ने गरेर व्रत चाहिँ अहिलेसम्म लाइफमा भन्नुपर्दाखेरि 3 दिन जति चाहिँ व्रत बसेको छु, त्योभन्दा उपरान्त अहिलेसम्म बसेको छैन व्रत।
खानु खान्छ? बिना खानु खानु भने तपाईँ चाहिँ खानु
भिनाजु, ए भिनाजु कहाँ खान्छ त? भिनाजु त भोलि पर्सि यमराजले खान्छ चिया खाने।
खानु खानु भने चिया मुर्गी आउँछ
सो त्यही हो साथीहरू, सो हेर्दै गर्नु होला।
उमेर लान्छ।
हाम्रो यो चाहिँ अब मुकबाङ भिडियो पनि आउनेवाला छ। सो त्यो चाहिँ अर्को च्यानलमा आउने गर्छ। सो त्यो अर्को च्यानल चाहिँ पछि भन्दै गरौँ ल, त्यो अलिक ग्रो भएको खण्डमा। सो त्यही हो साथीहरू। So let's see video, enjoy the guys for our Ekadashi व्रत। ओके, अनि अहिले चाहिँ नुन खान लाग्यो हो।
अच्छा
अनि यहाँ तरकारी बन्दैछ ट्याक्क लाएर, बबल करी, सागको करी होइन। अझ ढिँडो पुरी मुकबाङ हुँदैछ। ढिँडो खाने हो। अनि छोरो के अरे छोरो, त्यो के अरे छोरो? ओहो ले
धेरै नाटक गऱ्यो भने मोबाइल दिँदैन है।
नाटक नगर छोरो, अलिकति नुन पुगेन क्या
जति चाहे नि पुग्दैन अहिले भने झोल त हाल्नु पऱ्यो नि पिठो।
हो र? बिहान नखाएर नपुग्यो होला।
खोइ के थाहा अहिले चर्कै हो नि।
कस्तो तिरो लागेर पानी खानु बट सो। अनि यो ए के पुरा यो भुसुना उठिरहेको त हौ यहाँतिर त। छोरो हेलो गरिदेऊ, भुटुङटुङ पाराले हेलो गर न, हेलो गर
निशान खै गरे?
निशा। ओके ल,
मैले जे भने त्यही मान्छ। यता हाम्रो ढेँडो पकाउने कार्यक्रम सुरु हुँदैछ।
यहाँ हामी चाहिँ यहाँ ढेँडो बनाउन लागेको आज। यहाँ के अरे
हेर्नु एउटाले हातले हाले कचौरा दिए कि काम लाग्यो
होइन, कचौरा डल्लो परेको कि।
यो फलार बनाउनु पर्ने रे भनेर हामी यहाँ रेडी गर्दैछौँ। तर क्यामेराको बत्ती चाहिँ बलेन कि,
होइन। नबोले राम्रो आयो, बल्नै पर्दैन।
तर म अलिक गोरो भएर पनि नबोले होला सायद।
राम्रो दुई दुईजना लाएर ढेँडो पकाउनु थालेको नि। यहाँ
तर यहाँ अट्लास्दै छैन ठुलो के
ढेँडोको कलर यस्तो आयो,
ढेँडो कलर ठ्याक्कै
पहेँलो पिठो मकैको हो क्या पहेँलो।
यो अस्ट्रेलियन झन्डा जस्तै आइरह कि कोरियन झन्डा हो।
दामी आयो ल, हेर्दै गर्नु होला। एउटा कराईमा ढेँडो पकाउन दुईजना लागि परे खायो। उही यता ढेँडो
पोरिज कुकिङ मेथड नेपाली
छोरा, त्यो के हो पकाइरहेको छोरा?
पोरिज भन्दैछ,
ढेँडो होइन हल्लु भन हल्लु। अरू ढेँडो भनेको छैन, ढेँडो भन्नु थालेँ। रमाइलो मस्काउनु लाउनु पर्ने। हाम्रो यहाँ ढेँडो
मकै चाहिँ एकदम राम्रो मकै रहेछ।
बिलो बनाएको नि हामीले।
मकै एकदम राम्रो मकै रहेछ। यो चाहिँ गाउँतिर पनि पाइन्न यतिको गाह्रो।
टिस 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 टिस।
अलराइट गाइज, आजको भिडियो चाहिँ लगभग लगभग अन्तिम अन्तिम भागमा गइसकेको छ। सो तपाईँहरूले माथिको थम्बनेल टाइटल सब हेरेर आइसक्नुभयो।
भयो है।
सो यतिन्जेलसम्म तपाईँहरूले भिडियो स्किप नगरिकन हेरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भने यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला।
र भिडियो मन पर्यो भने एक लाइक पनि गरिदिनु होला भन्दै अब म चाहिँ अर्को भिडियोमा भेट्नेछु साथीहरू। Tata, bye bye, see you next video.